यो स्लोभेनियाको यो पिसिसी रिपोर्ट स्ट्याम्पिङको लागि 25-30 हजार रुपियाँ नेपालमा लिइरहेको पाइन्छ सर, यो के हो? यो खास गरी यो कसरी गर्न सकिन्छ? अलिकति क्लियर केही छ तपाईँलाई आइडिया?
यसको लागि चाहिँ खासमा केही हदसम्म चाहिँ जायज पनि छ होइन। अनि किन भन्दा दिल्लीमा उनीहरूको एजेन्ट राखेको हुन्छ र एम्बेसीमा समथिङ अराउन्ड दिल्लीको नेपाल एम्बेसीको कुरा है 4500 आइसी छ होला एउटा डकुमेन्ट छाप लगाएको होइन।
ओके।
अनि त्यसपछि त्यो दुईवटा डकुमेन्ट भयो भने 9,000 आइसी त्यहाँ भइहाल्यो। 8-9 हजार आइसी समथिङ, अब रेट चेन्ज भइरहेको छ, म पनि स्योर अहिलेको चाहिँ थाहा छैन होइन। अनि त्यसपछि एम्बेसीमा पनि पर डकुमेन्टको 14 युरो छाप लगाएको लिन्छ। त्यसले गर्दा 12-15 हजार, 15-17 हजार त खर्च आउँछ आउँछ।
ए
त्यो चाहिँ
भनेपछि आफै आफै गरेर गर्दाखेरि डेट पाइन्छ ठ्याक्कै, त्यो आफैले बुक गरेर इन्डिया गएर त्यो स्टाम्प हानेर ल्याउन सकिन्छ सर? त्यो सम्भव छ?
सकिन्छ। फर्स्टमा त्यो प्रोसेस चाहिँ किन भन्दा मैले मेरो पुलिस रिपोर्ट आफै छाप लगाएको, म सबै आफै गरेको हो। म एक्सपिरियन्स गरेको छु।
ओके।
के भन्दा फर्स्टमा परराष्ट्रबाट पुलिस रिपोर्ट निक्लिँदा बित्तिकै नेपाल सरी स्लोभेनिया एम्बेसीमा मेल गरी डेट लिनु होइन त। अनि त्यो डेट लिइसकेपछि अब एजेन्टले गर्यो भने उसले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर गरिदिन्छ। अब सेल्फ आफन्तीको थ्रुबाट आउनेको लागि हो, जस्तै मेरो साथीको थ्रुबाट आउनेको लागि चाहिँ त्यस्तो केसमा चाहिँ डेट लिएपछि यति गते आइज भन्छ। नर्मली 7 दिन, 10 दिन, 15 दिनको डेट दिन्छ होइन। त्यो बिचमा हामी दिल्ली जाने, नेपाल एम्बेसीबाट छाप लगाउनलाई डेट चाहिँदैन, इन्स्टेन्टली हुन्छ 5-10 मिनट्समै। अनि त्यो डेटमा स्लोभेनिया एम्बेसीमा छाप लगाउन सकिन्छ। त्यसपछि त यहाँबाट प्रोसेस हुन्छ बाँकी।
होइन, यहाँ तपाईँले अघि नै भन्नु पनि वेबसाइटबाट होइन, by mail we can book the date.
हजुर, इन्डियामा लोकेटेड स्लोभेनिया एम्बेसी।
Slovenia एम्बेसीमा, okay, by mail date book गर्न सकिन्छ। ल ठिक छ। भनेपछि यो प्रक्रिया भयो पिसिसी रिपोर्ट पासपोर्ट उहाँ स्लोभेनियामा ओरिजिनल डकुमेन्ट पठाउनुपर्छ।
ओरिजिनल जुन स्लोभेनिया एम्बेसीले जुन डकुमेन्टमा छाप लगाएको हुन्छ त्यो छाप समेत ओरिजिनल हुनुपर्छ। अरूमा स्क्यान गरी चाहिँ चल्छ तर यहाँ चल्दैन।
भनेपछि त्यो डकुमेन्टलाई त्यहाँ पठाइसकेपछि उनीहरूले वर्क पर्मिट इस्यु गर्छ, आफ्टर that भिसाको लागि डेट बुक हुन्छ र भिसा लागिसकेपछि हामी स्लोभेनिया देशमा पुग्छौँ, राइट? त्यही हो।
हजुर, अलमोस्ट त्यस्तै त्यस्तै हो। तर त्यो सबै डकुमेन्टलाई स्लोभेनियनमा ट्रान्सलेसन गराउँछ यहाँ।
ओके।
चाहे को छ अब उसले गर्नुपर्छ र अप्लाई हुन्छ। त्यसपछि यहाँको उप्रावना इनोताले एउटा पेपर दिन्छ, त तेरो नजिकैको एम्बेसीमा गएर फिङ्गर प्रिन्ट सबमिसन गर भनेर।
तपाईँले यो सबै कुराहरू आफ्नो एउटा युट्युब च्यानलमा बताउँदै आउनु भएको छ, मैले पनि त्यो भिडियोहरू हेरेको थिएँ, त्यहीँबाट हामी जोडिएका हौँ वास्तवमा, होइन गौरवजी?
हजुर,
तपाईँको युट्युब च्यानलको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो युट्युब च्यानलको नाम गौ अनि ड्यास रब गौरव भन्ने छ। म यही नर्मली युरोपको अरू कन्ट्रिज एन्ड अहिले चाहिँ नर्मली स्लोभेनियालाई नै फोकस गरेको छु होइन। धेरैजनालाई यहाँको क्वेसनहरू आएर नै सुरु गरेको।
ओके,
अनि त्यहाँ चाहिँ मैले नर्मली हरेक कन्ट्रीको इन्फर्मेसनहरू अहिले प्रोभाइड गराइरहेको छु। अनि त्यही हजुरले गर्ने जस्तै सेम हो।
त्यो तपाईँको त्यो युट्युब च्यानलको लिङ्क म तल पनि हालिदिन्छु, प्लिज जति पनि मेरा सब्सक्राइबर भ्युवरहरूले भिडियो हेरिरहनु भएको छ युरोपको विषयमा, उहाँले विभिन्न विषयमा जानकारी गराउनुहुन्छ, स्पेसल्ली स्लोभेनिया देशको विषयमा सबै जानकारीहरू उहाँको युट्युब च्यानलमा आउँछ। मैले पनि धेरैचोटि भिजिट गरेको छु, सो त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला र भिडियोलाई हेरिदिनु होला, इन्फर्मेसन ग्यादर गर्नुहोला, किनकि सही कुरा हामीले जानकारी लिनुपर्छ, नत्र तपाईँ हामीलाई समस्या हुनसक्छ। गौरवजी, वास्तवमा नेपालीहरूले त्यहाँ कस्ता कस्ता काम पाउँदो रहेछन्?
हाम्रो नेपाली जतिजना आउनुभएको छ, म सबैको एनालिसिस गर्दा नर्मली आउने भनेको म्याक्सिमम् है, म्याक्सिमम् चाहिँ कन्स्ट्रक्सनमा नै हो। किन भन्दा सबैभन्दा धेरै भ्याकेन्सी कन्स्ट्रक्सनमा छ यहाँ। अनि कोही कोही चाहिँ हस्पिटालिटी इन्डस्ट्री, यो होटेलमा कुकहरू पनि हुनुहुन्छ, राम्रो राम्रो गरिरहेको यहाँ दाजुहरू हुनुहुन्छ होइन। कुकमा पनि आउने, किचन हेल्परमा। अनि यो नर्मली सबैभन्दा अहिले धेरै आइरहेको भनेको यो बुचरको सेक्टरमा हो। म पनि त्यसैमा आएको थिएँ होइन, एज अ इन्ट्री पोइन्ट। त्यो त्यो भ्याकेन्सी छ। अरू सानो सानो इन्डस्ट्रीहरूमा यो स्टिलहरू, वेल्डिङहरूमा पनि छ, अलमोस्ट सबै सेक्टरमा।
स्लोभेनिया देशमा पैसा धेरै कमाइन्छ तर ट्याक्स पे गर्दाखेरि हातमा केही पनि चाहिँ आउँदैन भन्ने कुरा छ नि, यो क्लियर गरिदिनुहोस् त सर।
यस्तो छ, अब हाम्रो कन्ट्र्याक्टहरू जुन हुन्छ त्यो चाहिँ यहाँको स्यालेरी ब्रुतोमा हुन्छ, ग्रस स्यालेरी हो होइन। अनि त्यसमा धेरै कुराहरू हुन्छ नि त, जस्तै ट्याक्स हुन्छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसन भयो, अनि इन्सुरेन्सहरूको पैसा काट्छ होइन, अनि पेन्सनहरू काट्छ, अनइम्प्लोइमेन्टको काट्छ। त्यो नर्मली यहाँको स्यालेरीको समथिङ अराउन्ड 25% जति त त्यो सबै जोडेर काट्छ, तर त्यो अनुसारको फेसिलिटी पनि दिएको छ।
स्यालेरीको 25%, हजारको 25%, 1000 युरो चाहिँ स्यालेरी भयो भने 25% खर्च हुने भयो, त्यो खाना बाहेक बस्नु बाहेक।
अलमोस्ट हजुर, त्यो डिडक्सन्सहरू नै।
भनेपछि स्यालेरीको 50% हात लाग्छ सर?
स्यालेरीको 50% सेभ गर्न सकिन्छ यदि नर्मल तरिकाले उसको खर्च छ, स्पेन्डिङहरू ट्र्याक गर्ने छ भने चाहिँ सकिन्छ डेफिनेटली।
ओके, भन्नाले समग्रमा हेर्ने हो भने 100,000 1 लाख रुपियाँ कमाउन सकिन्छ एउटा सामान्य वर्करले।
हजुर, 1 लाख चाहिँ कमाउन सकिन्छ विकेन्ड्सहरूमा धेरै काम नगरेर होइन। अनि स्याटरडेज र सन्डे बिदा हुन्छ, स्याटरडे पनि काम नगरेर बेसिक नै काम गरेर 8 आवर्स कमाउन 1 लाख सेभ गर्न सकिन्छ। त्यसको लागि चाहिँ अलिकति बजेट टाइट राख्नुपर्छ, 1 लाख सेभ हुन्छ।
ओके, अलिक कन्सियस गर्नु पर्यो।
अलिकति गर्नु पर्यो, जस्तै ट्राभलहरू अलिक कम गर्नु पर्यो, अनि खाना बाहिर खानु भएन, घरमै पकाएर खानु पर्यो होइन। त्यस्तो गऱ्यो भने नर्मल त्यस्तो धेरै पनि गर्नु भएन होइन, ठिकै ठिकै गऱ्यो भने 1 लाख बचाउन सकिन्छ, नो प्रब्लम।
हजुर, नेपालबाट जाने तरिकाहरू के के हुन् स्लोभानियामा, यो कुरा बताइदिनुहोस् न। धेरैले यही चाहनुहुन्छ खास आज होइन, ठ्याक्कै जाने तरिकाहरू के के छन्, कसरी सजिलोसँग सेफ तरिकाले हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मेरा भ्युवरहरू, सब्सक्राइबरहरू अनि तपाईँका भ्युवर पनि छन् आफ्नै युट्युब च्यानलमा पनि, ती सबैजनालाई चाहिँ एउटा जस्ट सल्लाह दिनुहोस्, जाने तरिका के के छन्?
हजुर, सबैभन्दा पपुलर स्लोभेनियामा सबैभन्दा धेरै मान्छे आएको भनेको वर्क भिजा नै हो है। अनि यसमा धेरै रिक्वायरमेन्ट्सहरू पनि हुँदैन, रिजेक्सनहरूको चान्सेस पनि कम हुन्छ। अनि त्यसपछि छ हाम्रो अर्को स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजामा चाहिँ पहिला पहिला हाम्रो केही दाजुहरू आउनु भएको थियो, अहिले अलि रिजेक्सन बढी छ भन्ने सुनिरहेको छु मैले उहाँबाट।
हजुर।
स्टुडेन्ट भिजामा चाहिँ किन भन्दा कार्ड आउन 6-7 महिना लागेर त्यो इन्टेक नै चेन्ज भएको छ अरे है। त्यसले गर्दा स्टुडेन्टमा चाहिँ अहिले चाहिँ म रिकमेन्ड गर्दैन।
हजुर।
र स्टुडेन्टमा यहाँ भनेको त्यस्तो राम्रो क्वालिटी अफ एजुकेसन भए तापनि धेरै प्रोग्रामहरू स्लोभेनियन ल्याङ्ग्वेजमा छ होइन। त्यसले गर्दा स्टुडेन्टमा not recommended. तर वर्किङमा आउने हो, टुरिस्टमा त कुनै वर्थ नै भएन लङ टर्म बस्नको लागि होइन। अनि अर्को भनेको फ्यामिलीबाट छ। अब यहाँ भएकोसँग म्यारिड भयो वा स्लोभेनियन सिटिजनसँग पनि म्यारिड भएको हाम्रो दुई तिनजना दाजुहरू हुनुहुन्छ नेपालमै।
ओके,
त्यस्तो सिचुएसनमा पनि आउन मिल्छ, आएको छ हाम्रो नेपाली भाइहरू दाजुहरू।
भनेपछि समग्रमा आफन्तजन साथीभाइहरू स्लोभानिया देशमा हुनुहुन्छ भने उहाँहरूले कुनै काम खोजिदिनु भयो, स्पोन्सर खोजिदिनु भयो, जो कम्पनीले वर्क पर्मिट दिनुभयो भने यसरी प्रोसेस गर्दा चाहिँ हाम्रो खर्च अलिक कमै हुन्छ हो?
हजुर, अब आफ्नो उहाँ कस्तो इन्टेन्सनले गर्नुभएको छ भने जस्तै कसै कसैले यहाँबाट लिनु भएको छ होइन। मेरो पनि दुई चारजना साथीभाइले आफ्नो मान्छे लिनुभएको छ, आफ्नै कम्पनीमा कुरा गरेर 2 लाख 2.5 लाख खर्चमा यहाँ आएको पनि छ कोही क्यान्डिडेटहरू। अब त्यो केसमा अब आफ्नो कोही छ त्यसरी गर्न सक्छ, कम्पनीले स्पोन्सर गर्न सक्छ भने त्यो जस्तो राम्रो वे त केही पनि भएन होइन।
त्यसो गर्दाखेरि तकरिबन 8-9 लाखमा हामी जान सक्छौँ धेरैमा।
तर हजुर, आफ्नो यदि यहाँ ल्याउने मान्छेले केही पैसा नराखी, आफूले केही कमिसन केही चार्ज नराखी अब लियो भने चाहिँ 8-9 लाख होइन, 1.5-2 लाखमा पनि आउँछ मान्छे, 2-2.5 लाखमा आउँछ इन्क्लुडिङ टिकट्स।
तर त्यस्तो मान्छे त भगवान्कै रूप लिएर आउनु पर्यो अहिले नेपालमा होइन, त्यो गाह्रो होला।
तर
अब हामी कार्यक्रमको अन्तिममा छौँ गौरवजी है। पिआर सिस्टम के रहेछ एकदम छोटकरीमा जाउँ अब ल।
पिआरको सिस्टम चाहिँ यहाँको कम्पेरिटिभली सजिलो नै छ भन्छु म है। किन भन्दा तपाईँको 5 इयर्स कन्टिन्युस स्टे हुनु पर्यो होइन। 5 इयर्स स्टे भइसकेपछि तपाईँको यहाँको क्रिमिनल रेकर्ड अभियस कुरा हो, हाम्रो हुँदा गराउनु पनि भएन होइन। क्रिमिनल रेकर्ड छैन र स्लोभेनियन ल्याङ्ग्वेजको basic, very basic A1 level चाहिँ पास गर्नुपर्छ। अहिले यो 2024को अप्रिलदेखि यो रुल लागू हुँदैछ होइन। त्यसको लागि स्लोभेनियन A1 5 years बसेपछि मजाले सकिन्छ, त्यस्तो त्यसलाई कम्प्लिकेटेड लिनु पर्दैन। त्यसपछि यहाँको पिआर एप्लाई गर्न सकिन्छ मजाले।
स्लोभेनिया आउन चाहने तमाम जति पनि नेपाली दाजुभाइ दिदीबहिनी छ उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
मेरो फाइनलमा भन्नुपर्दा मेरो सल्लाह चाहिँ के छ, यदि माइन्ड मेकअप गरेको छ, आफू प्रिपेयर्ड छ होइन, अनि यहाँ आएर ल्याङ्ग्वेज ब्यारियर फेस गर्न सक्छ, यहाँको ल्याङ्ग्वेज लर्न गरेर यहाँ घुलिन सक्छ भने, अनि फाइनेन्सियल धेरै बोझ राखेर नआउने हो भने, आफ्नो केही ब्याकअप छ भने चाहिँ आउनुहोस्, राम्रो छ। फ्युचरमा पिआरहरू छ, सिटिजनसिपहरू पनि लिइरहेको छ, मान्छेहरू धेरैले लिएको छ, त्यसको लागि सजिलो छ। बट युरोप त्यति इजी चाहिँ छैन होइन। अनि स्क्यामहरूबाट बच्नुहोस्।
कति धेरैले मेरो युट्युब हेरेर मलाई म्यासेज गर्नुहुन्छ, मेरो एजेन्टले यो भनेको छ, यो भनेको छ, त्यो कुनै सेन्सै नभएको कुराहरू गरिरहेको हुन्छ होइन। त्यही भएर राम्रो थ्रुबाट आउनु, पैसा नडुबाउनु होइन।
गौरवजी, आफ्नो व्यस्त समयका बावजुद पनि मलाई समय दिनुभयो, हाम्रो यो प्रवास टेलिभिजनमा आइदिनु भयो अतिथिको रूपमा, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको युट्युब च्यानलको पनि ग्रो होस् भन्ने मेरो चाहना छ। प्लिज सबै दाजुभाइ दिदीबहिनीहरूलाई गौरवजीको युट्युब च्यानल म तल यो बक्समा हालिदिन्छु, प्लिज त्यो पिन गरिदिन्छु म, त्यहाँ गएर भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
हजुर, हजुरलाई पनि thank you so much. अनि केही टाइमपछि फेरि हामी अर्को भिडियो बनाइहाल्छौँ होइन।
हजुर,
अनि त्यसमा फर्दर डिस्कसन भइहाल्छ।
ओके, सो यसका साथसाथै आजको एपिसोडबाट हाम्रो स्लोभानिया देशबाट गौरव गैरे अनि म च्यानल होस्ट बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो हो प्रवास टेलिभिजन। जाँदा जाँदै सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला भन्दै हामी दुवैजना आज्ञा चाहन्छौँ। नमस्ते।
नमस्ते, बाई। कति चिसो चिसो मौसम इन्जोय गर्नु पर्यो नि त। अनि एउटा सानो।